नेपाल एक कला, धर्म, संस्कृति र प्राकृतिक सौन्दर्यताले भरिपूर्ण देश हो। यहाँ विभिन्न भौगोलिक क्षेत्रहरूले आआफ्नै सुन्दरता बोकेर बसेका छन्, जसमध्ये बन्दीपुर पनि एक हो। काठमाडौँबाट 150 किलोमिटर दूरीमा रहेको पहाडे पहाडको बीचमा रहेकी पहाडकी रानी भनेर चिनिने बन्दीपुरको यात्रामा आउनुहोस्, हामीसँगै यो यात्रामा सरिक हुनुहोस्।
नमस्ते, आज चाहिँ हाम्रो ट्रिप रहेको छ बन्दीपुरसम्म होइन। अब हाम्रो एउटा ग्रुप यहाँबाट हामी हिँड्दैछौँ, अब अर्को ग्रुप चाहिँ उता पिङ्गला स्थानमा हुँदै उता कोटेश्वर हुँदै हामी अब उता जान्छौँ। आज हामी कहाँ जान लागेछौँ?
बन्दीपुर जाँदैछौँ आज हामी चाहिँ।
आज बन्दीपुर हुँदै अब वान नाइट स्टे त्यहाँ गरेर हामी अर्को नेक्स्ट ट्रिप चाहिँ उता पोखरा रहेको छ। र अब हामीलाई अरू के भन्ने खै, हाम्रो फर्स्ट भ्लग हो होइन, अब हेरेर इन्जोय गरिदिनु होला। नमस्ते सबैलाई, नमस्ते। हामी अब दुईजनालाई कुरिरहेको छौँ, साथीहरू यताबाट आउनु पर्ने हो, आएनन्। हामी कहाँ जाँदैछौँ आज?
Out of valley.
के हो नि यस्तो जाडोमा चप्पल छ त, अनि पोखरा बन्दीपुरका चप्पलमा। र हाम्रो ट्राफिक सरले चाहिँ गाडी यता पार्क गर्नु नदिएर भर्खर घुमाएर आउनुभयो हाम्रो गुरुजी। र हामी अब बन्दीपुरको लागि अब हामी आफ्नो गन्तव्य सुरुवात गर्छौँ। ल केटाहरू, सबैजनाले प्याकेजहरू गाडीमा राख्ने, आफ्नो ब्यागेज लगेज के के छ होइन।
हाम्रो ग्रुप सबैजना।
कतिको एक्साइटेड हुनुहुन्छ भने सोधेन।
अनि सबैजना कतिको एक्साइटेड हुनुहुन्छ त?
एकदमै।
पछाडि भाइहरू
एकदमै।
झ्याउ त लागेको छैन नि है? ओके ल।
यो चाहिँ जाने अनि तल चाहिँ आउने।
यो चाहिँ सीता पाइलाको निस्किनको लागि सुविधा। लगायत हामी चाहिँ नौबिसे आएको छौँ है। अब यहाँ खाजासाजा खाएर अनि फेरि हाम्रो यात्रा कन्टिन्यू गर्छौँ। अब यहाँ हाम्रो सबजना ग्रुप देख्न सक्नुहुन्छ है। म सेल तरकारी खाने, यो झोल भएको खाने, झोल भएको खाने। हामी खाजासाजा खाइसकेर अब हाम्रो गन्तव्य फेरि सुरु गर्दैछौँ है। अहिले चाहिँ यहाँ 12 बज्न लागिसकेको छ अनि हामी यहाँ रमाइलो डाँडामा खाना खानलाई गुरुजीले ओह्राल्नु भएको छ। अब हामी खाना खान्छौँ, अनि खाना खाएर अनि हामी फेरि आफ्नो गन्तव्य कन्टिन्यू गर्छौँ।
बाटो निर्माण तथा मर्मत कार्यले हाम्रो यात्रा सहज नभए तापनि हामी बन्दीपुरको ती मनमोहक दृश्य हेर्न भने हतारिरहेका थियौँ। यात्रालाई पछ्याइरहँदा हामीले डुम्रेबाट बायाँतर्फ मोडियौँ। राजमार्गको कोलाहलबाट भर्खरै छुटेकाले होला बन्दीपुरको बाटोमा यात्रा गर्दाको आनन्द भने अवर्णनीय नै थियो। त्यसैले होला डुम्रे र बन्दीपुर बीचको 40 मिनटको यात्रा बितेको पत्तै नै भएन। समय अमूल्य हुन्छ भने चाहिँ समयलाई हामीले अलिकति पनि खेर जान नदिई रुम चेकिङ गरिसकेर थाकेको शरीरलाई सम्झाउँदै हामी खर्कमाई मन्दिर, टुँडिखेल र पहाडपानी जाने निदो गऱ्यौँ, जहाँ जान थानीमाई मन्दिरभन्दा निकै नजिक अनि सजिलो रहेको थियो।
अब यो टक्क बन्दीपुरको टुँडिखेलमा
नास्ता पानी गर्दै यता
टुँडिखेलमा टक्क यो चटपटे खाएर यहाँको सिन हेर्दाको अवस्था कस्तो छ हामी बुझ्न चाहन्छौँ। एकचोटि भान्जा एकचोटि बताइदिनु पऱ्यो।
Feedback is pretty nice हो। पिरो पिरो छ।
करण तँलाई कस्तो लाग्यो त कोक खाँदाको उसमा?
कोक खानु सस्तो रहन्छ।
होला राम्रै रहेछ।
ल यहाँ चाहिँ रमाइलो भयो।
यहाँ हाम्रो महादेव भगवान पहाड पानी बन्दीपुरमा एकदम एडभेन्चर अनि एकदम डेन्जरस होइन।
दर्शन गरौँ न त, जाउँ दर्शन गरौँ।
माथिबाट पानीको त्यो सोर्सहरू चुहिने, ढुङ्गाहरू चिप्लो चिप्लो, फुल अफ एडभेन्चर्स। जुत्ता लगाएर चाहिँ नगए नि हुन्छ होला होइन। बिस्तारै बिस्तारै
जाने बेला चाहिँ ल्याङ हुन्छ यार तल, जाने बेला चाहिँ ल्याङ हुने।
आउन त आइपुग्यो।
सबैले एउटा
कहाँभित्र है हामी
खै त महादेवै
यता टिमको तिनजना चाहिँ पुरै गाह्रो भयो भनेर यता आएको थियो होइन।
त्यही हो होइन।
लास्टमा गाह्रो भएको कारण ठ्याक्क थाहा पाइहाल्यो नि भन्छ।
मिनरलको पानी
ल रातिको 10 बजिसक्यो। अब हाम्रो बार्बिक्यू सबै हाम्रो कार्यक्रम सकिएर अब हामी डिनरलाई रेडी भएको छौँ। र मेरो भाइ र भान्जा अनि मेरो साथी डिनरको लागि रेडी भइरहेछन्। यहाँ फोटो फोटो भन्दै कराइरहेछन् एकछिन।
दाइ त्यहाँ बस्नुहोस्, ठुलो मान्छे त्यहाँ बस्नुहोस्।
Hello good morning. अब यहाँ अहिले बन्दीपुरमा 9 बजेको छ। वर्ल्ड कपको कारणले गर्दाखेरि हामीले चाहिँ यहाँको सनराइज पनि मिस गऱ्यौँ। प्लस चाहिँ माथि डाँडामा एउटा चढ्ने ठाउँ रहेछ, त्यहाँ पनि अब हिजो राति जानु पाएनौँ। तर अब ब्रेकफास्ट गरेर हामी त्यहाँ जाने प्लान गरिरहेछौँ। र केटाहरू यहाँ झोक्राएर बसेको हो कि के हो, के अरे जर्मनी स्पेनले हारेर हो कि यो बराबर भएर हो। र यता ब्रेकफास्टको लागि सबजना। हेलो, ब्रेकफास्ट कस्तो हुँदैछ? मिठो छ? Thank you है दाइहरूलाई ल ब्रेकफास्टको लागि। ल अब हामी ब्रेकफास्ट खाएर हामी माथि सिधै डाँडा चढ्नेछौँ र त्यतैको भ्यूहरू देखाउनेछौँ।
बन्दीपुरको वर्णन गर्ने नै हो भने पहाडको काखमा अडेर रहेको स्वच्छ, सुन्दर अनि नेवारी कला संस्कृतिले भरिपूर्ण गाउँको अवलोकनले जो कोहीको मन लोभ्याउँदछ। राजा पृथ्वीनारायण शाहले काठमाडौँ कब्जा गरे पश्चात त्यहाँको नेवारहरू आएर बसाएको बस्ती बन्दीपुर रहेछ। पहिले बन्दीपुर तनहुँको सदरमुकाम रहेछ भने विक्रम सम्वत 2025 सालमा सदरमुकाम दमौली सारिए पश्चात भूतको सहर मानिने बन्दीपुर आज पर्यटकीय हिसाबले निकै प्रख्यात भएको छ।
ल उता हामीलाई पोखराले अब कुरिरहेछ भने अब बन्दीपुरलाई बाई बाई भन्ने टाइम आएको छ। र हामी यहाँको लागि चाहिँ यता मतिना छे भन्ने होटललाई धन्यवाद दिन चाहन्छौँ। यहाँको खाना बसाइ सबै एकदम राम्रो लाग्यो, स्पेसली उहाँको सर्भिसलाई। प्लस पुष्कर पाजु उता बसिरहनु भएको छ।
पाजु माइजू है।
र बन्दीपुरको बारेमा भन्नुपर्दा यहाँको रहनसहन र यहाँको ट्रेडिसनल जुन स्ट्रक्चर डिजाइन छ एकदम रमाइलो लाग्यो।
वातावरण।
सबैलाई हामी आउनलाई एकदमै अनुरोध गर्दछौँ र आउनै पर्ने ठाउँ हो। र अब हामी उता सबैजनालाई